सुशासन र पारदर्शिताको नारा बोकेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला आफ्नै घरभित्रको आगो निभाउन व्यस्त देखिएको छ। चुनावको मुखैमा शीर्ष र संस्थापक तहका नेताहरूले पार्टी छाड्दै आन्तरिक लोकतन्त्र समाप्त भएको, उम्मेद्वार छनौटमा अपारदर्शिता र आर्थिक चलखेल भएको गम्भीर आरोप लगाएका छन्। फागुन 6 र 7 गते क्रमशः डाक्टर प्रणय शमशेर राणा, दिनेश हुमागाई र ममता शर्मा जस्ता नेताहरूले पार्टी परित्याग गर्दा थितिको थालनी बेथितिको अन्त्य भन्ने नाराको उल्टो अभ्यास भएको आरोप लगाए। संगठनको आधारमा प्राइमरी इलेक्सन गरिने बाचा चुनावको मुखमा आएर खोसिएको भन्दै उनले नेतृत्वमाथि प्रत्यक्ष प्रश्न तेर्स्याए। हुमागाईले उम्मेद्वार छनौटमा आर्थिक चलखेलको आरोप लगाए भने शर्माले पारदर्शिताको भाषण र व्यवहारबीचको अन्तर औल्याइन्। तिनैजना अन्तत नेपाली काङ्ग्रेस प्रवेश गरे, जसले सत्तारूढ र परम्परागत दललाई मनोवैज्ञानिक बल दियो। यो विवादको जरो पुस 14 गते निर्वाचन आयोगमा बुझाइएको समानुपातिक बन्द सूचीमा देखिन्छ। 110 जनाको सूचीमा आन्तरिक प्रतिस्पर्धाबाट अब्बल अङ्क ल्याएकाहरूलाई पन्छाएर कम अङ्क ल्याएकाहरूलाई अगाडि राखिएको आरोप आकांक्षीहरूले लगाएका छन्। 418 आवेदक मध्ये 387 को नामावली सार्वजनिक भए पनि अन्तिम बन्द सूचीमा कसरी फेरबदल भयो भन्ने प्रश्न अझै अनुत्तरित छ। समानुपातिकतर्फ 50,000 र प्रत्यक्षतर्फ 25,000 आवेदन शुल्क असुलिएको थियो, जसबाट करोडौं रकम सङ्कलन भयो। पार्टीले 50% लिडरसिप एकाडेमी र 50% प्राइमरीको मापदण्ड अपनाउने भनिए पनि व्यवहारमा त्यो लागू नभएको आरोप छ। पार्टीका सभापति रवि लामिछाने स्वयं सहकारी ठगी प्रकरणमा विभिन्न जिल्ला अदालतमा मुद्दा खेपिरहेका छन्। काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सामा दायर मुद्दाहरू करिब 9 महिना पूर्वपक्षका लागि जेल बसाई र झण्डै 6 करोड 47 लाख रुपैयाँ धरौटीमा रिहाई, यी सबै घटनाले पार्टीको सुशासन ब्रान्डलाई नै धक्का दिएको छ। अदालतमा विचाराधीन विषयमा अन्तिम निष्कर्ष ननिस्किँदै दोषारोपण गर्नु हतारो हुन सक्छ, तर नेताको छायाले पनि सन्देश दिन्छ भन्ने यथार्थ राजनीतिभित्र बलियो हुन्छ। नेतृत्वमाथि कानुनी बदला मडारिँदा संगठनभित्र पारदर्शिताको बहस अझ तीव्र हुनु स्वाभाविक हो। पार्टीभित्रका पूर्व सहमहामन्त्री सुमना श्रेष्ठ, सचिवालय सदस्य सन्तोष परियार, संस्थापक सदस्य खेमकुमारी भुर्तेल लगायतले असन्तुष्टि जनाइसकेका छन्। संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट हटाइएको प्रसङ्गले पनि आलोचना नसुन्ने कान अन्तत आफै बहिरो हुन्छ भन्ने सन्देश दिएको छ। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले पार्टीको डिएनए मेरिटोक्रेसी र पारदर्शिता भएको जिकिर गरे पनि व्यवहारले त्यो प्रमाणित गर्न सकेन भने नारा खोक्रो साबित हुन्छ। उनी स्वयं बन्द सूची विवादमा तानिएर पछि प्रत्यक्षतर्फ उम्मेद्वार बने। यसले आफूले बनाएको जालमा आफै फस्ने जोखिम देखायो। मकवानपुरमा संस्थापक सभापति भरत प्रसाद पराजुलीले पार्टी छोडेर काङ्ग्रेस प्रवेश गर्नु अर्को प्रतीकात्मक घटना हो। टिकट वितरणमा वरिष्ठ नेता बालेन शाह निकट व्यक्तिलाई प्राथमिकता दिएको असन्तुष्टिले स्थानीय संरचनामा पनि धक्का दिएको छ। 2079मा 12,000 भन्दा बढी मत ल्याएका नेता बाहिरिँदा त्यसको मनोवैज्ञानिक प्रभाव अवश्य पर्छ। यद्यपि पार्टी प्रवक्ताले चुनावको बेला आवत जावतलाई सामान्य प्रक्रिया भन्दै परिणाममा असर नपर्ने दावी गरेका छन्। राजनीतिमा लहर र वास्तविक मतबीच फरक हुन्छ। रास्वपाले 2079मा अभूतपूर्व मत पायो, जसलाई धेरैले वैकल्पिक राजनीतिप्रतिको जनआकांक्षा माने। तर लहर पानी जस्तै हो, समात्न खोजे हात खाली हुन्छ भन्ने यथार्थ अहिले परीक्षणमा छ। यदि पार्टीले आन्तरिक लोकतन्त्रलाई सुदृढ नगरी आलोचनालाई दमन गर्यो भने वैकल्पिक शक्तिको छवि क्षणिक हुन सक्छ। अर्को पक्षले भने एकतामा आएका विभिन्न धारलाई मिलाउन विशेष परिस्थितिक बाध्यता बनेको तर्क गरेको छ। राजनीति केवल आदर्श होइन, सन्तुलनले पनि चल्छ। आगामी फागुन 21 को निर्वाचनले यी आरोप प्रत्यारोपको वास्तविक परीक्षा लिनेछ। असन्तुष्टि नेताहरूको बहिर्गमनले मतदातामा कस्तो सन्देश पुग्छ त्यो निर्णायक हुनेछ। मतदाता अब केवल नारा होइन, अभ्यासले मापन गर्न थालेका छन्। अर्कोतर्फ यदि आरोपहरूलाई समयमै सम्बोधन गरी पारदर्शी अभ्यास देखाइयो भने सङ्कट अवसरमा बदलिन सक्छ।